त्यो बिहान काठमाडौँको आकाश हल्का बदलिएको थियो। नियाल र आर्या कोठामा पहिलो दिन बिताउँदै थिए। आर्या भान्सामा थिए, ओठमा मुस्कान, अनुहारमा नयाँ जीवनको उत्साह। उसले नियालको लागि कफी बनाउँदै भनी, "मलाई तिमीसँग बिताएका हरेक दिन नयाँ जस्तै लाग्छ। डर पनि लाग्छ कि कतै यो सपना त होइन।" नियाल ढोका नजिक उभिएको थियो। ऊ आर्यलाई हेर्दै नजिक जान्छ। पछाडिबाट आर्यलाई अँगालो हाल्दै कानमा फुसफुसाउँछ, "यो सपना होइन आर्य, तिमी नै मेरो वास्तविकता हो।" आर्यले हल्का लजाउँदै नियालको हात समाउँछे अनि कफी कप लिएर सँगै बस्छे। उनीहरू सँगै बसेर कफी पिउँछन्। मुटुभरि माया, शब्द बिनाको सङ्गीत। दिउँसोको समय थियो। हल्का उज्यालो झ्यालबाट छिरेको थियो। नियाल चित्र बनाउँदै थियो, तर उसको आँखा बारम्बार आर्यकैतर्फ गइरहेको थियो। आर्या चुपचाप किताब पढिरहेकी थिए। उसले पुस्तक बन्द गर्दै भनी, "नियाल, म तिमीभित्र हराएकी छु। तिमीमै आफैलाई भेट्छु।" नियालले हल्का मुस्कुराउँदै उत्तर दियो, "तिमी त मेरो रचना हौ। तिमीभित्र म आफैलाई भेट्ने गर्छु।" त्यस साँझ नियालले आर्याको आँखाको चित्र बनायो। त्यस चित्रमा उनीहरूको माया देखिएको थियो। एक दिन आर्याले नियालको पुरानो फोटो एल्बम हेर्दै भनिन्, "तिमी सानैदेखि कलाकार थियौ। मैले भने ढिलो चिने तिमीलाई।" नियाल भन्छ, "तिमी आएपछि मात्र मेरो रचना पूर्ण भयो।" उनीहरूले सँगै एउटा तस्विर खिचे, जहाँ आँखाभित्र प्रेम थियो, सँगैको सपना थियो। एक दिन नियालले आर्यलाई गिटार सिकाइरहेको थियो। आर्यको औँला काँप्दै तार छुँदै थिए। नियाल भन्छ, "तिमीले जसरी माया सिक्यौ, सङ्गीत पनि त्यसरी नै सिकिन्छ।" त्यस साँझ उनीहरूले सँगै एउटा मधुर धुन बनाए, जो केवल उनीहरूको थियो। एक दिन आर्याले नियालको किताबभित्र एउटा पत्र भेटिन्। पत्रमा लेखिएको थियो, "कुनै दिन म त्यो मान्छे भेट्छु जसले मलाई पूर्ण बनाउँछ।" आर्यले सोधी, "के म त्यो मान्छे हुँ?" नियाल मुस्कुरायो अनि भन्यो, "तिमी आएपछि यो पत्र पुरा भयो।" आर्यले त्यो पत्रलाई मुटुमा राखिन्, माया झल्काउने स्मृति स्वरूप। एक दिन बाहिर पानी परिरहेको थियो। नियालले झ्यालबाट हेर्दै भन्यो, "माया स्थिर रहन्छ, मौसम जस्तो बदलिँदैन।" आर्या नियालको छेउमा बस्छे अनि भन्छे, "तिमी मेरो मौसम हौ, त्यो शान्त बतास।" बेलुका उनीहरूको मौनता प्रेमको भाषा बन्यो। एक दिन उनीहरू सडक छेउको सानो चिया पसलमा चिया पिउँदै आर्य भन्छे, "साधारण क्षणमा पनि असाधारण खुसी भेटिन्छ।" नियालले उत्तर दिन्छ, "तिमीसँग हुँदा सानो क्षण पनि ठुलो सपना चाहिँ लाग्छ।" उनीहरू भविष्यका सपना बाँध्दै सँगैको यात्रा र सँगैको जीवन। एक दिन नियालले आर्यको आँखाको चित्र बनाइरहेको थियो। आर्यले सोधी, "किन आँखा मात्र?" नियाल भन्छ, "किनभने तिम्रो आँखामा म मेरो संसार देख्छु।" आर्यले त्यो चित्रलाई आफ्नो किताबभित्र राखिन्, सधैँका लागि। एक दिन आर्यले भनिन्, "बुबा आमा भेट्न चाहनुहुन्छ।" यो सुनेर नियाल भन्छ, तिमी जहाँ जान्छौ, म सँगै हुन्छु। उनीहरू हात समाएर सँगै हिँडे प्रेमको रक्षा गर्न। आर्यका आमा बुबा आर्य र निहालसँग खुसी थिएनन्। तर निहालले झुकेर भन्यो, म उसको इच्छा र खुसी दुवैको रक्षक बन्नेछु। बुबाले मुस्कुराउँदै भने, यदि माया साँचो छ भने हामी साथमा छौँ। त्यो दिनबाट उनीहरू केवल प्रेमी मात्र नभई एक परिवार पनि भए। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपालीलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।